नमस्कार, आज पुनः पनि हामी तपाईहरुको माझमा एउटा नयाँ विज्ञापन लिएर आएको छौँ, जुन कि यो 78 69 साल 8 महिना 28 गते प्रकाशन भएको छ र यो चाहिँ लोकसेवा आयोगद्वारा प्रकाशित गरिएको छ। यो चाहिँ लागू के को विज्ञापन रहेछ भन्दाखेरि हेर्न सक्छौँ यहाँ, यो चाहिँ निजामती सेवा राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन चाहिँ रहेको छ। अर्थात् हाम्रो भाषामा अधिकृतको विज्ञापन रहेको छ, जुन कि निजामती कर्मचारीको र मानव अधिकार सेवाको जुन रहेको छ अधिकृत, त्यसको चाहिँ विज्ञापन रहेको छ हैन। यो विज्ञापन नम्बर हेर्न सक्छौँ 704 रहेको छ हैन। यो चाहिँ अनलाइनबाट हामीले यो वेबसाइटबाट हामीले अनलाइनबाट चाहिँ अप्लाई गर्न सक्छौँ। अब लागौँ चाहिँ के के छ, कतिवटा सङ्ख्या छ, सिट छ भनेर जान्नतर्फ सबभन्दा पहिले हेर्न सक्छौँ क नम्बरमा रहेको छ राजपत्राङ्कित तृतीय न्याय सेवा अप्राविधिक तर्फको हैन, न्याय सेवाको लागि रहेको छ। यसरी हेर्न सक्छौँ न्यायतर्फमा खुल्लामा हेर्न सक्छौँ, न्यायमा 15वटा छ भने कानुनमा 4वटा, त्यसपछि सरकारी वकिलमा 4वटा रहेको छ हैन। त्यसपछि जम्मा 28वटा रहेको छ हामी हेर्न सक्छौँ हैन। त्यसपछि हेर्न सक्छौँ त्यही यो न्यायमै महिलाको हेर्न सक्छौँ, यो महिलाका यी तत्त्वहरू यहाँ हेर्न सक्छौँ, 4वटा, 1वटा र 3वटा गरी 8वटा जम्मा सिट रहेको छ। त्यसपछि यसमध्येकै आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा हामी हेर्न सक्छौँ, जुन कि यहाँ हेर्न सक्छौँ हैन, कुन कुन कोटामा कति कति रहेको छ त्योहरू हेर्न सक्छौँ हामी हैन। अब चाहिँ अगाडि लागौँ दुई नम्बरतिर। दुई नम्बरतिर हेर्न सक्छौँ यो चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण र सङ्घीय संसद संयुक्त र एकीकृत परीक्षाको लागि रहेको छ, हेर्न सक्छौँ हामी हैन। त्यसको खुल्लातर्फमा हेर्न सक्छौँ यहाँ यी सबैमा रहेको छ भ्याकेन्सी। यस अन्तर्गत हामी हेर्न सक्छौँ परराष्ट्रमा 5वटा हैन, त्यसपछि प्रशासनमा 50वटा रहेको छ सबभन्दा बढी, त्यसपछि फेरि प्रशासन लेखामा चाहिँ 26वटा रहेको छ हैन, र प्रशासन राजस्वमा चाहिँ 18वटा हैन, लेखा परीक्षामा 9वटा र सङ्घीय संसदमा 3वटा गरी रहेको छ हैन। अब चाहिँ यसै विज्ञापनको चाहिँ महिला सिटमा हेर्न सक्छौँ, यहाँ हेर्न सक्छौँ महिला सिट पनि थुप्रो सङ्ख्यामा रहेको छ हैन। त्यसपछि हामी अगाडितिर लाग्छौँ यसैको आदिवासी जनजाति, मधेसी, त्यसपछि दलित हैन, यहाँ कति कति सिट रहेको छ यहाँ हामी हेर्न सक्छौँ हैन। अब चाहिँ अगाडि हेर्दाखेरि यसै मध्येको एउटा अपाङ्ग र पिछडिएको क्षेत्र पनि रहेको छ, यसको सिट सङ्ख्या यहाँ हामी हेर्न सक्छौँ हैन। अब चाहिँ अगाडि लागौँ। अब चाहिँ ग नम्बरमा रहेको छ राष्ट्रिय मानवाधिकार हैन। यस अन्तर्गत हामी हेर्न सक्छौँ तीन किसिमको रहेको छ, राष्ट्रिय मानवाधिकार अधिकृत 16वटा, त्यसपछि प्रशासकीय अधिकृत एउटा र लेखा अधिकृत एउटा गरी यहाँ दिएको छ हैन, जम्मा 18वटा सिट रहेको छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ यो त खुल्लामा भयो, यसैको महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र क्रमशः यतिवटा सङ्ख्या रहेको छ, यहाँ हामी हेर्न सक्छौँ हैन। त्यसपछि यो इक्जाम दिइसकेपछि हामीलाई इक्जाम डेट पनि यसैमा तोकिदिएको छ, यहाँ हेर्न सक्छौँ हैन। यो हेर्न सक्छौँ राष्ट्रिय पत्राङ्कित तृतीय श्रेणीको न्याय सेवाको संयुक्त तथा लिखित परीक्षाको चाहिँ हेर्न सक्छौँ। यहाँ यो तिनवटैको यहाँ परीक्षा मिति पनि दिएको छ, 12 महिना 21 गते, एउटा 12 महिना 22 गते, एउटा 12 महिना 23 गते र सबै तिनटैको 2 बजीतिर छ हैन। त्यसपछि हेर्न सक्छौँ राजपत्राङ्कित तृतीय श्रेणी एकीकृत लिखित परीक्षा कार्यक्रम पनि यहाँ दिएको छ हैन। यससँग हेर्न सक्छौँ यो प्रथम चरणको त माथि भइहाल्यो, द्वितीय चरण हेर्न सक्छौँ, द्वितीय चरणको पनि यहाँ दिइसकेको छ। त्यससँग हेर्न सक्छौँ सबै समूहको लागि द्वितीय चरणको चाहिँ एउटा 12 महिना 24 गते हुन्छ भने यो तृतीय पत्र पनि सबै समूहको लागि 12 महिना 25 गते हुन्छ र 2 बजे हुन्छ भनेर यहाँ दिएको छ। त्यसपछि चतुर्थ पत्र जुन कि प्रशासन, सङ्घीय संसद र लेखा परीक्षण सेवाको लागि रहेको छ, यहाँ हेर्न सक्छौँ त्यसको चाहिँ 26 गते रहेको छ र 2 बजे रहेको छ, हेर्न सक्छौँ। परराष्ट्रको जुन कि इङ्ग्लिसको एउटा पेपर थप हुन्छ र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध पनि पेपर हुन्छ, त्यसको पनि यहाँ 27 गते र 28 गते यहाँ इक्जाम हुन्छ, यहाँ भन्ने हेर्न सक्छौँ हैन। त्यसपछि अर्कोतिर लाग्छौँ, अर्कोमा हेर्न सक्छौँ राष्ट्रिय मानव अधिकारको अधिकृतको रहेको छ, यसको चाहिँ प्रथम पत्र 12 महिना 17 गते हुन्छ भने द्वितीय पत्र 18, 19 र 20 गते हुन्छ, यहाँ हामी हेर्न सक्छौँ। त्यो कि जुन कि मानव अधिकार अधिकृतको छ भने 18 गते हैन, प्रशासकीय अधिकृतको छ भने 19 गते र लेखा अधिकृतको छ भने 20 गते यहाँ हामी हेर्न सक्छौँ। अब चाहिँ थप के के जान्नुपर्ने छ भन्दाखेरि हेर्न सक्छौँ हामी परीक्षाको किसिम हेर्न सक्छौँ, लिखित हैन, लिखित, त्यसपछि सिप परीक्षण, त्यसपछि सामूहिक परीक्षण र अन्तर्वार्ता गरी चार किसिमको हैन परीक्षण हुन्छ। प्रथम चरण, द्वितीय, तृतीय हैन। त्यसपछि राष्ट्रिय मानव अधिकारको चाहिँ लोक सेवा आयोगको केन्द्रीय कार्यालय तोके बमोजिम हुनेछ भनेर दिएको छ हैन यो। त्यसपछि यहाँ के भन्न खोजेको छ भने परीक्षा केन्द्र भनेको प्रथम चरणको आयोगको सबै कार्यालयमा हुन्छ हैन, सबै कार्यालय भनेको देशैभरि जुन रहेको छ कार्यालय त्यसमा हुन्छ भने द्वितीय चरणको इक्जाम भने आयोगको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयबाट तोकिए बमोजिम हुन्छ भनेर दिएको छ। त्यसपछि यो मानव अधिकारको जुन हुन्छ नि अधिकृतको, त्यसको चाहिँ लोक सेवा आयोग केन्द्रीय कार्यालयले तोके बमोजिम हुन्छ, अर्थात् यो यसको इक्जाम चाहिँ काठमाडौँमा हुन्छ भनेर हामीले बुझ्नु पर्यो भने। अब परीक्षा दस्तुर हेर्दाखेरि हामी हेर्न सक्छौँ सामान्यतया नर्मल दस्तुर चाहिँ 1200 भने प्रत्येक थप दस्तुर भनेको महिलामा भर्नुभयो, मधेसीमा भर्नुभयो भने प्रत्येकको 400 गरी 12 4 1600 रुपियाँ तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। अब हेर्न सक्छौँ यसको मिति कहिले छ भन्दाखेरि 9 महिना 19 गतेसम्म चाहिँ ओपनमा भर्न सक्नुभयो भने हैन, सिङ्गल दस्तुरमा भर्न सक्नुभयो भने 9 महिना 26 गतेसम्म तपाईँले डबल दस्तुरमा तपाईँले भर्न सक्नुभयो हैन। उम्मेदवारको उमेर हद हेर्दाखेरि हामी हेर्न सक्छौँ 21 वर्ष पुरा भए 35 वर्ष ननाघेको, तर महिला तथा अपाङ्गको हकमा भने 40 वर्ष दिएको छ है। महिला तथा अपाङ्गको हकमा 40 वर्ष रहेको छ। अब चाहिँ अगाडि हेरौँ, दरखास्त बुझाउने विधि चाहिँ हामीले यो अनलाइनबाट बुझाउन सक्छौँ हैन। यो दरखास्त दस्तुर चाहिँ हामी अनलाइनबाट पनि बुझाउन सक्छौँ हैन, र त्यो अनलाइनबाट ई सेवा कनेक्ट आइपिएसबाट हुन्छ नि, त्यहाँबाट बुझाउन सक्छौँ। र के के चाहिँ अपलोड गर्नुपर्छ भन्ने यहाँ दिएको छ हैन। त्यसपछि हामी हेर्न सक्छौँ यसको तलब चाहिँ कति रहेको छ, प्रचलित कानुन बमोजिम रहेको छ। सेवा सम्बन्धी मन्त्रालयकोमा सेवा समूह समूह प्रशासन सञ्चालन गर्ने तोकिएको सम्बन्धित मन्त्रालयमा हुन्छ भनेर पनि दिएको छ। अर्थात् यसको जब भयो भने मन्त्रालयहरूमा नेपाल सरकारको जुन मन्त्रालय रहेको छ सङ्घीय, यो सङ्घीय भ्याकेन्सी भएकोले सङ्घमै खटाउनु पर्ने हुन्छ हैन। अब त्यसपछि अगाडितिर हेर्छौँ हामी, न्यूनतम योग्यता भने कति चाहिन्छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ यो नेपाल परराष्ट्र सेवा प्रशासन सेवाको लागि हेर्न सक्छौँ, राजस्व र सामान्य प्रशासन समूहको लागि, सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक अर्थात् ब्याचलर गरेको हुनुपर्छ हैन, ब्याचलर गरेको हुनुपर्छ, त्यो हामीले बुझ्नु पर्यो। त्यसपछि यो हामीले जब अधिकृतको तयारी गर्छौँ नि, अधिकृतको त सबैमा आफ्नो सब्जेक्टसँग सम्बन्धित हैन, सबैमा ब्याचलर गरेको हुनुपर्छ। अब लेखामा गर्नुभएको छ भने लेखामा भर्नुहुन्छ भने लेखा गर्नु पर्यो हैन, सामान्य प्रशासनमा भर्नुहुन्छ भने कुनैमा गरेको हुनु भयो हैन। त्यसपछि मानव अधिकारमा पनि दिएको छ, स्नातक गरेको हुनुपर्छ, कुनैबाट एजुकेसनबाट गर्नुहोस्, म्यानेजमेन्टबाट, साइन्सबाट, जुनसुकैबाट गर्न सकिन्छ। त्यसपछि लेखाबाट चाहियो भने यहाँ स्पष्ट रूपमा दिएको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शाखा, व्यापार प्रशासनमा स्नातक वा अर्थशास्त्र हैन, गणित, तथ्याङ्क वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिएर स्नातक गरेको हुनुपर्छ हैन। त्यसपछि अरू के छ, उम्मेदवारले थप पेश गर्नुपर्ने कागजात तथा अनुभवको सम्बन्धमा यहाँ दिएको छ। म बिस्तारै स्क्रोल गरेर छु, तपाईँहरू भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ हैन। यहाँ दिएको छ आदिवासी जनजातिको, त्यसपछि मधेसीको, त्यसपछि दलितको, अपाङ्गताको, पिछडिएको क्षेत्रमा यहाँ हेर्न सक्छौँ। अझ द्रव्य दिएको छ, त्यहाँसँग हामी यी विभिन्न कुराहरू हामीले जानिराख्नुपर्ने हुन्छ। अर्को थप कुरा यहाँ छ, हामीलाई यसको चाहिँ वेबसाइट यो सिलेबस चाहियो भने यहाँ दिएको छ, यो वेबसाइटबाट हामी सिलेबस चाहिँ डाउनलोड गर्न सक्छौँ, यहाँ हेर्न सक्छौँ। र यही वेबसाइटबाट हामीले यसको के गर्न सक्छौँ भने यो अनलाइन अप्लाई पनि यही वेबसाइटबाट गर्नुपर्ने हुन्छ। त्यसैले यो वेबसाइटलाई अलिकति राम्ररी हेर्नुहोला र यहीबाट डाउनलोड गर्न सक्नुहुन्छ। म यस च्यानल अन्तर्गत यस्तै विभिन्न किसिमले लोकसेवाले निकाल्ने भ्याकेन्सी र अन्य प्राइभेट संस्था, ब्याङ्किङ संस्था हैन, आइएनजिओ सबैले निकाल्ने भ्याकेन्सी र त्यसको सम्बन्धित पाठ्यक्रम हैन लिएर आइराख्ने भएकोले र अन्य लोकसेवाले सोध्ने गरेको क्वेसनहरू पनि लिएर आइराख्ने भएकोले यो च्यानललाई सब्सक्राइब गर्नुहोला।